नमस्कार सम्पूर्णमा, म घाचो कुमार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आज हामी बन्दीपुरतर्फको यात्रा तय गर्दैछौँ। नेवा दया दबू राष्ट्रिय सङ्गठनको गण्डकी प्रदेश स्तरीय हामी पोखराबाट सबैजना साथीहरू यसरी सबैले आफ्नो गाडी लिएर हामी गइरहेछौँ। अहिले यो देखिरहेको भएको छ पृथ्वी हाइवे, अहिले धेरै राम्रो बनिसकेको छ। बाटो पहिलाभन्दा अति नै सहज भएको मैले महसुस गरेँ। यसरी हामी बन्दीपुरतर्फको उकालो उक्लिँदैछौँ अहिले। ल, बन्दीपुर गेटमा हामी भित्र लाग्यौँ। अब यहाँ चाहिँ पार्किङ गर्न नपाइने भएकोले फेरि फर्किएर हामी यता टुँडीखेल तर्फको पार्किङमा आएर यो टुँडीखेल, बन्दीपुरको टुँडीखेलमा फुटबल ग्राउन्ड सहित यसैको नजिकै रहेको हेरिटेज, यो परापूर्वकालदेखि देखिएका पिपलका ठुला ठुला वृक्षहरू पनि यहाँ देख्न सकिन्छ। र यही होटलमा हाम्रो अधिवेशनको कार्यक्रम सकिएको छ। नेवा दया दबू राष्ट्रिय सङ्गठन र हामीलाई यहाँ बन्दीपुरमा स्वागत गरिएको छ। सम्पूर्णलाई यहाँ कृष्णजी, रोजीजी हुनुहुन्छ भने हाम्रा श्रीकृष्ण श्रेष्ठज्यूलाई पनि यहाँ स्वागत। र हाम्रो जुनै पनि कार्यक्रम हुँदाखेरि नेवाहरूको यो आफ्नै पहिचान स्वरूप कलेस्ती नेवा खला पनि यहाँ आफ्नो ब्यानरसहित उपस्थित हुनुभएको छ। सम्पूर्ण नेवा खलाहरू गण्डकी प्रदेशभरि रहनुभएका सम्पूर्ण नेवा खलाहरू यहाँ सरिक हुनुहुन्छ। तर म सबै ठाउँको नेवा खलाहरूको नाम उच्चारण गर्न असमर्थ छु, किनभने म पनि माछापुच्छ्रे गाउँपालिकाको प्रतिनिधि भएर यस ठाउँमा गइरहँदा मैले गण्डकी प्रदेशका 11 जिल्लामा 7वटा जिल्लाबाट यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यही मध्येको पालिकाबाट प्रतिनिधि म थिएँ भने यहाँ सम्पूर्ण पालिका, गण्डकी प्रदेश भरिका पालिका, नगरपालिका, जिल्ला, महानगर सम्पूर्ण पदाधिकारीहरू जुन कुनै तहमा, तह र तप्पमा रहेर आफ्नो भाषा संस्कृति जोगाउने अभियानमा लाग्नु भएको छ। उहाँहरू यहाँ बालगोपालजीलाई पनि देख्न सक्नुहुन्छ, हाम्रो नारायणजी पनि देख्न सकिन्छ। र यहाँ लगभग हजारौँ व्यक्तिहरू हुनुहुन्छ, तर म सबैको नाम भने नाम र ब्यानर पढ्न सकिनँ, क्षमा चाहन्छु। गण्डकी प्रदेशभरि र केन्द्रबाट पाल्नुभएका प्रतिनिधि तथा केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू पनि हुनुहुन्छ यहाँ सरिक भएर। यो हाम्रो नाच, तायमाचा नाच, जुनैसुकै कार्यक्रम हुँदा पनि हामीले प्रस्तुत गर्ने गर्छौँ। यो हाम्रो गौरवको कुरा हो। हामी।
नेवा भनेर यहाँ वेद कुमार सरलाई पनि देख्न सकियो। भने यी कार्यक्रम गरिरहँदा हामी नेवाहरूको छुट्टै पहिचान छ। हामी नेपालभित्र बसोबास गर्ने विभिन्न जात जाति भाषा भाषीहरूमा हामी नेवारहरूको भाषा र आफ्नो छुट्टै रीतिरिवाजले गर्दा नेपालमा वर्षेनी हजारौँ पर्यटकहरू पनि भित्रिने गर्दछन्, ताकि यसमा 50% जति नेवारहरूको कला संस्कृति भाषा वेशभूषा हेर्नको लागि आउने गर्दछन्। र बन्दीपुर यस्तो ठाउँ रहेछ, म पनि अहिले पहिलोचोटि मात्रै यहाँ आएँ। यो बन्दीपुरमा विभिन्न पर्यटकीय क्षेत्रहरू र यसमा यहाँ पूर्णजी पनि देखेँ अहिले मैले। हाम्रो पूर्णजीमा सरिक हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ मैले उहाँलाई उस गर्न सकिनँ, तर यति वृद्ध पनि आफ्नो भाषा संस्कृतिको लागि झन्डा बोकेर हिँडिराख्नु भएको छ भने यहाँ भाइ बहिनीहरूले नेवा बाजा र हामीहरू नेवाहरूमा सगुन कुनै पनि कार्यक्रम हुँदा सगुन पनि दिने गरिन्छ। शुभ कार्यमा होस् या कुनै पनि कार्यमा पनि हाम्रो पितृ कार्य सकिएपछि दिने गरिन्छ भने यहाँ इन्द्रजी पनि भेट्न सकेको छु मैले। उता बागलुङबाट पनि प्रतिनिधिहरू आउनुभएको थियो, यहाँ हुनुहुन्छ। सबैको नाम लिन म असमर्थ छु। र यो नेवा राष्ट्रिय सङ्गठन नेवा दया दबुको यो सभा हल, यहाँ हाम्रो राजुजीले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने विभिन्न तह र तबकामा र केन्द्रीय पदाधिकारीहरू मञ्चमा आसीन भइसक्नु भएको छ। र पोखराबाट पनि जिल्ला अध्यक्ष कृष्णमान ठोसाजु, नगर अध्यक्ष लालकुमार श्रेष्ठ र विभिन्न पदमा रहनुभएका पदाधिकारीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ भने र महिला प्रतिनिधिहरूबाट स्वागत भाषण हाम्रो
हार्दिक नमन गर्न चाहन्छु।
पनि चलिरहेको छ।
नमन, ज्वजलपा, नमस्कार।
यो हामी रहेको
सदस्य बन्न सफल भएको हामीले देखाउँछौँ।
होटल
जस्तो जानिन्छ त्यसरी नै नेवा भाषामा केही भन्न नजाने पनि ज्वजलपा भनेको र भिन्टुना भनेको मैले सुने, एकदम खुसी लाग्छ किनकि।
हामी बसेका थियौँ। यो बन्दीपुरको दृश्य दोस्रो दिनको र यहाँ सामुदायिक बन्दीपुर होमस्टे पनि रहेछ। खासै त्यति धेरै पोखरा जस्तो सम्म ठाउँमा भएर रहेर त्यति धेरै हेर्ने ठाउँहरू नभए तापनि यहाँको प्राकृतिक सम्पदालाई जोगाउनु भएको उहाँ अहिले नयाँ प्रतिनिधि र सम्पूर्ण पदाधिकारीहरूलाई बधाई दिँदै आज सफल कार्यकालको शुभकामना।